सहकारीमा लघु बिमाको महत्त्व, यस विषयमा हामी छलफल गर्नेछौँ। यसै क्रममा आज हामीसँग बिमा क्षेत्रमा लामो समयदेखि कार्यरत गर्दै आउनुभएका एक आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ दिपा बिनाडी जोशी, शाखा प्रबन्धक, लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स। स्वागत छ म्याम हजुर हाम्रो यस कार्यक्रममा।
नमस्कार, धन्यवाद यहाँलाई आज यहाँसम्म बोलाइदिनु भयो। जीके टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। म दिपा बिनाडी, अहिले बसाइ यहीँ नेपालगञ्ज कारकाँदो छ भने म कार्यरत अहिले लिबर्टी माइक्रो लाइफ इन्सुरेन्समा केही समय भयो म यहाँ जोइन भएको। इन्सुरेन्सको लामो समय इन्सुरेन्स सेक्टरमै बिताइयो। करिब 16 वर्ष म यसमा जागिरी गरेर अहिले पछिल्लो समय चाहिँ लिबर्टी माइक्रो लाइफ इन्सुरेन्समा आबद्ध छु। लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स, अब माइक्रो लाइफ लघु जीवन बिमा भन्न बित्तिकै आर्थिक सामाजिक रूपमा पिछडिएको वर्ग समुदायहरूलाई चाहिँ विशेष गरी हैन उनीहरूसम्म बिमाको पहुँच पुगोस् र पुगाउने र विस्तार गर्ने उद्देश्यले चाहिँ नेपाल सरकारको नीति अनुरूप जीवन बिमा स्थापित भएको हो। त्यसै गरी हाम्रो कम्पनी पनि यसरी नै स्थापित भएर अहिले विशेष त लघु जीवन बिमाले चाहिँ ग्रामीण धनी पुँजीपति भन्दा पनि एउटा ग्रामीण क्षेत्रको न्यून आय स्रोत भएको व्यक्तिहरूलाई चाहिँ टार्गेट गरेर चाहिँ हामीले इन्सुरेन्स गराइरहेका छौँ। त्यसमा पनि सङ्घ संस्था, सहकारी, लघुवित्तहरूलाई चाहिँ हाम्रो मेन टार्गेट भनेको यो हो। उहाँहरूको इन्सुरेन्स, यो भित्रको व्यक्तिहरूको हामी इन्सुरेन्स गर्दछौँ।
सुलभ र किफायती जीवन बिमा सबैका लागि।